प्रदेश नम्बर ४ को राजधानी पोखरामा प्रमुखको कार्यालय अध्यागमन कार्यालयमा रहने भएको छ। प्रदेश प्रमुखको कार्यालयका लागि अध्यागमन कार्यालय खाली गर्ने तयारी थालेको पश्चिमाञ्चलका क्षेत्रीय प्रशासक लक्ष्मण अर्यालले जानकारी दिनुभयो। अध्यागमनलाई पर्यटन कार्यालय, जिल्ला प्रशासन कार्यालय वा उपत्यका नगरमा मध्ये एक ठाउँमा सारिने भएको अर्यालले जानकारी गराउनुभयो।
अब हामीले यो प्रदेशका संरचनाहरू कहाँ राख्ने, कसरी राख्ने भन्ने सम्बन्धमा चाहिँ मेरो अध्यक्षतामा एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले एउटा प्रतिवेदन चाहिँ नेपाल सरकारलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा हामी बुझाएको छौँ होइन। त्यो प्रतिवेदनमा आधारित भएर नै हामीले प्रदेशका संरचनाहरू राख्ने तयारी गर्ने हो। हामीले तयारी गरिरहँदाखेरि प्रदेश प्रमुखको कार्यालय चाहिँ शहीद चोकमा रहेको अध्यागमन कार्यालय र क्षेत्रीय प्रशासन कार्यालयलाई प्रयोग गर्ने, अनि प्रदेश प्रमुखको निवासको रूपमा चाहिँ हालको क्षेत्रीय प्रशासकले प्रयोग गरिरहेको निवासलाई चाहिँ निवासको रूपमा प्रयोग गर्ने।
प्रदेश नम्बर ४ को प्रमुखको कार्यालयका लागि मापदण्ड बनाएर कार्यालय छनौट गरिएको हो। सहज जनसम्पर्क हुन सक्ने, सुरक्षाका दृष्टिले सहज तथा भौतिक पूर्वाधारलाई मुख्य आधार बनाइएको थियो। प्रदेश प्रमुखलाई कार्यालयमा स्वागत गर्नका लागि तयारी तीव्र पारिएको पनि अर्यालले जानकारी दिनुभयो। त्यसैगरी प्रदेशको संसदका लागि नगर प्रशिक्षण केन्द्र नदीपुरमा सरसफाई समेत थालिएको छ। पोखरामा रहेका विभिन्न कार्यालयहरूलाई मुख्यमन्त्रीको कार्यालय, निवास, प्रदेश संसद तथा मन्त्रालयका लागि छनौट गरी सिफारिस गरिएको छ। शुक्रबार मात्रै क्षेत्रीय प्रशासक अर्याल सहितको टोलीले प्रदेशको संसद भवन हुने भनिएको नगर प्रशिक्षण केन्द्रमा भइरहेको तयारीबारे निरीक्षण गरेको थियो।